परम प्रभुको प्रशंसा होस्। ल, अब यसमा प्रवेश गरौँ। आज हामी उत्पत्ति 27मा रहेको एउटा यस्तो कथा हेर्दैछौँ नि, जुन सुन्दा तपाईलाई लाग्न सक्छ यो कुनै आधुनिक क्राइम थ्रिलर हो। तर यो हजारौं वर्ष पुरानो कथा हो। यो एउटा यस्तो परिवारको कथा हो जुन पहिचान चोरी हो, आइडेन्टिटी थेफ्टको कारणले तहस नहस भयो। हामी यसलाई केवल एउटा ऐतिहासिक पाठको रूपमा मात्र नभई एउटा अत्यन्तै मन छुने व्यक्तिगत कथाको रूपमा बुझ्नेछौँ। यो कुनै सामान्य घटना होइन। यो त एउटा यस्तो उच्च जोखिमपूर्ण धोकाधडी हो जसले पुस्ताौंसम्म असर छोडेको थियो। यहाँ हामीले छल, परिवारभित्रको राजनीति र त्यसले ल्याउने गहिरो विभाजनको एकदमै स्पष्ट चित्र देख्न सक्छौं।
इसहाकको यो अनुरोधलाई ध्यान दिएर हेरौँ। यो सुन्दा सामान्य लाग्ला, तर पुरातन समयमा दिइने यस्तो आशीर्वाद भनेको आजको आधुनिक समयमा कुनै ठूलो इरिभोकेबल ट्रस्ट फन्ड वा कानुनी इच्छापत्रलाई अन्तिम रूप दिएको जस्तै हो। एकपटक दिएपछि यो सकियो, यसलाई कुनै पनि हालतमा पछि फिर्ता लिन सकिँदैन थियो। जब बुबाले यो आशीर्वाद दिन्थे, त्यसले कानुनी र आध्यात्मिक रूपमै पूर्ण रूपले सम्पत्ति, शक्ति र नेतृत्वको हस्तान्तरण गर्थ्यो। त्यसैले यो प्राचीन इच्छापत्रको वास्तविक संसारमा पर्ने भार र महत्व कति विशाल थियो भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी छ।
अब यस भागमा साँच्चै रोचक कुरा के छ भने यी दुई दाजुभाइबीच रहेको शारीरिक भिन्नता एकदमै चरम थियो। सोच्नुहोस् त, जेठो छोरा एसाव बाहिर जंगलमा शिकार खेल्ने, कठोर र शरीरभरि रौँ भएको मान्छे थिए। तर कान्छो छोरा याकुब भने घरमै बस्न रुचाउने र एकदमै चिल्लो छाला भएका व्यक्ति थिए। यस्तो अवस्थामा एकले अर्कोको पहिचान चोल्नु भनेको आगोसँग खेल्नु जस्तै जोखिमपूर्ण काम थियो। किनभने आँखा नदेखे पनि बुबालाई आफ्नो जेठो छोराको स्पर्श र गन्ध कस्तो छ भन्ने कुरा राम्ररी थाहा थियो। सानो मात्र गल्तीले पनि ठूलो श्राप निम्त्याउन सक्थ्यो नि।
अनि यहाँ प्रवेश गर्छिन् आमा रिबेका, जसले यो पुरै योजना रच्छिन्। आमाले रचेको यो योजनालाई आजको जमानाको कुनै बायोमेट्रिक सेक्युरिटी सिस्टम ह्याक गरेको जस्तै गरी बुझौँ है त, यो साँच्चै त्यस्तै हो। 1, दुईवटा राम्रा बाख्राका पाठाहरू ल्याउने, 2, मिठो खानेकुरा तयार पार्ने र 3, एसावको लुगा र बाख्राको छाला लगाउने। उनले चोरिएको पासवर्डको रूपमा इसहाकलाई मनपर्ने त्यो मिठो खानेकुराको प्रयोग गरिन् र नक्कली फिङ्गरप्रिन्ट वा भौतिक भेषको रूपमा दाजुको लुगा र बाख्राको छालाको प्रयोग गरिन्। दृष्टिविहीन बुबालाई भ्रममा पार्न यो एउटा गजबको द्रुत र बहुचरणीय धोकाधडी थियो।
सिधै स्रोत सामग्रीमै गएर हेर्दा आमाको यो मास्टर प्लान कति निखुत भनेको एकदमै त्रुटिरहित तरिकाले कार्यान्वयन भएको छ भन्ने देखिन्छ। आमाले हरेक सानो विवरण मिलाएकी छिन्। कान्छो छोरा याकुब डराउँदै भन्छन् नि, म त बुबाको अगाडि छली ठहरिनेछु र श्राप पाउनेछु। तर आमाले त्यो सबै जोखिम र सम्भावित श्राप आफ्नै टाउकोमा लिन्छिन्। यहाँ धोखाधडी कसरी यन्त्रवत रूपमा स्टेप बाई स्टेप निर्माण गरिन्छ भनेर स्पष्ट देखिन्छ, ठीक त्यो क्षणसम्म जब याकुब पूर्ण तयारीका साथ बुबाको कोठामा छिर्छन्।
अनि त्यहाँ कस्तो सस्पेन्स हुन्छ भने नि, दृष्टिविहीन बुबा पूर्ण रूपमा अन्योलमा पर्छन्। उनले आफ्ना बाँकी रहेका इन्द्रियहरू स्पर्श र श्रवण प्रयोग गर्छन्, तर दुवैबाट फरक फरक संकेत आइरहेको छ। आवाजको अडियो र शरीरको बायोमेट्रिक स्क्यान आपसमा मेल नै खाँदैन। उनी भन्छन्, स्वर त याकुबकै हो, तर हात चाहिँ एसावकै हुन्। यसले के स्पष्ट पार्छ भने बुबा सत्य पत्ता लगाउने कति नजिक पुगेका थिए, झण्डै समातिएका थिए नि। तर हातमा लगाइएको त्यो बाख्राको छालाको भौतिक भेषले अन्ततः शङ्कालाई जिती छाड्यो।
त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो पहिचान चोरी र आशीर्वादको अपहरण सफलतापूर्वक सम्पन्न भयो। यस पाठमा इसहाकले स्वर्गको शीत, पृथ्वीको उर्वरता र दाजुभाइमाथि पूर्ण अधिकार सबै सुम्पिएको देख्न सकिन्छ। यो भनेको धन र शक्तिको एउटा अकल्पनीय हस्तान्तरण हो। धोखाधडी सफल भयो र त्यो फिर्ता गर्न नमिल्ने इच्छापत्र एउटा बहुरूपियाको नाममा झुटो बहानामा सधैँको लागि जारी गरियो। सोचौँ त, गलत जानकारीको आधारमा कसैले आफ्नो सम्पूर्ण कानुनी र आत्मिक अधिकार कसरी गुमाउन सक्छ?
तर त्यसपछि कथाको क्लाइम्याक्स आउँछ जुन अत्यन्तै तनावपूर्ण छ। जब वास्तविक जेठो छोरा शिकार लिएर ढोकाबाट भित्र छिर्छन्, ओहो, बुबालाई बल्ल आफू ठगिएको महसुस हुन्छ। पाठले भन्छ, इसहाक साह्रै कामे। त्यो सफलतापूर्वक खडा गरिएको भ्रम सिसा जस्तै फुट्दा उब्जिएको झट्का साँच्चै नै विनाशकारी र पीडादायी थियो। र सबैभन्दा डरलाग्दो कुरा त के भने आशीर्वाद फिर्ता लिन नसकिने प्रकृतिको थियो। जे जति क्षति हुनुपर्ने थियो त्यो भइसक्यो। अब यसलाई उल्ट्याउने कुनै बाटो नै थिएन।
अनि त्यो पारिवारिक वियोगको क्षण, एसावले रुँदै भन्छन्, मलाई पनि आशीर्वाद दिनुहोस्, मलाई पनि बुबा। यो साँच्चीकै नै मुटु छेड्ने हताश क्रन्दन हो।
यसले के देखाउँछ भने जब बुबा आमाले छोराछोरी बीच पक्षपात गर्छन् नि, त्यसको परिणाम कति भयानक हुन्छ। बुबाले जेठोलाई च्याप्ने, आमाले कान्छोलाई च्याप्ने गर्दा त्यसको नतिजा स्वरूप एउटा सिङ्गो परिवार सधैँका लागि विश्वासघात र गहिरो पीडामा डुबेर टुक्रा टुक्रा हुन पुग्यो।
र यसले उत्कृष्ट रूपमा के स्पष्ट पार्छ भने एउटै घटनाका दुईवटा बिल्कुलै फरक पाटा हुन्छन्, जुन कुरा स्रोत सामग्रीमा प्रष्ट छ। एकातिर हेर्नुहोस्, धोकाधडी सफल भयो र आशीर्वाद हात लाग्यो, तर अर्कोतिर सत्यको भयानक पर्दाफास भयो र जेठो छोराले एउटा श्राप जस्तै भविष्यवाणी पायो कि ऊ तरवारको भरमा बाँच्नेछ र भाइको दास हुनेछ। यो भनेको क्षणिक जित र त्यसले ल्याउने गम्भीर दुःखद परिणाम बीचको एउटा अत्यन्तै सटिक तुलना हो।
यहाँनिर स्रोत पाठमा दिइएको एउटा सानो तर महत्वपूर्ण फुटनोटलाई ध्यान दिनु पनि उत्तिकै जरुरी छ। याकुब नामको शाब्दिक अर्थ नै उसले कुर्कुच्चा समात्छ भन्ने हुन्छ। यो एउटा हिब्रू मुहावरा हो जसको अर्थ हुन्छ अरूको फाइदा उठाउने वा धोका दिने मान्छे। सुन्दा अलि अचम्म लाग्छ नि, होइन? यसले याकुबको एउटा स्पष्ट प्याटर्न देखाउँछ। अरूको कमजोरीको फाइदा उठाउने उनको पुरानै बानी थियो भन्ने कुरा यहाँबाट बुझिन्छ र दाजुको पहिचान चोर्नु त त्यही बानीको सबैभन्दा ठूलो र चरम रूप मात्र थियो।
अब यो परिवारको पतन कति छिटो भयो हेरौँ है। घटनाक्रमहरू कति छिटो बिग्रन्छन्। आशीर्वाद चोरी हुन्छ, त्यसले एसावको तीतो क्रन्दन ल्याउँछ अनि तुरन्तै त्यो रिस हत्याको योजनामा बदलिन्छ। अन्त्यमा आमाले आफ्नो प्यारो छोरा याकुबलाई ज्यान बचाउन घरबाटै टाढा भगाउन बाध्य हुनुपर्छ। यो आजको वास्तविक संसारको ऐना जस्तै हो। पैतृक सम्पत्तिको विवादले कसरी दाजुभाइ बीचको सम्बन्धलाई रातारात ध्वस्त पार्छ भन्ने हामीले देखेकै छौँ। एउटा धोकाधडीले परिवारको सम्पूर्ण संरचनालाई नै भत्काएर खरानी बनाइदिन्छ।
ल, अब अगाडि बढौँ र यो कसरी विकसित हुन्छ हेरौँ र यी कुराहरूलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ भनेर तीनवटा मुख्य कदमहरू निकालौँ। पहिलो कुरा, सधैँ सत्यको खोजी गर्नुहोस्, कुनै एउटा मात्र जानकारीको भर नपर्नुहोस्। दोस्रो, छल र कपटको दीर्घकालीन मूल्यलाई गम्भीरतापूर्वक विचार गर्नुहोस्। छोटो समयको जितले अक्सर लामो समयको सम्बन्ध विच्छेद निम्त्याउन सक्छ। र तेस्रो, परिवारमा पक्षपातको पासोबाट बच्नुहोस्, किनकि यसले सधैँ घृणा र असन्तोषको बिउ रोप्ने काम गर्छ।
अन्त्यमा यसले हाम्रो दिमागमा एउटा गहिरो प्रश्न छोडेर जान्छ। यो प्राचीन पहिचान चोरीको घटनालाई हेरेपछि हामी आफैले आफैलाई सोध्नुपर्छ के अल्पकालीन फाइदाहरू जीवनभरको टुटेको सम्बन्धभन्दा बढी मूल्यवान छन्? पक्कै पनि छैनन्। यो एउटा शक्तिशाली रिमाइन्डर हो कि कुनै पनि दीर्घकालीन विरासतको जग सत्य र इमान्दारीमा निर्माण हुनुपर्छ, छल र कपटमा होइन। यदि स्रोत सामग्रीको यस विश्लेषणबाट केही सिक्न मद्दत पुगेको छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।